नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म सविता। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। केही समयभित्र जताततै सरकार मात्र देखिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सामाजिक सुरक्षा कार्यक्रमको भव्य रूपमा शुभारम्भ। नेपालको शान्ति प्रक्रियामा काङ्ग्रेसका स्वर्गीय नेता चक्र प्रसाद बास्तोलाको भूमिका महत्त्वपूर्ण रहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। सामाजिक सुरक्षा कोषले ल्याएको सामाजिक सुरक्षा कार्यक्रममा आफ्नो तर्फबाट पूर्ण सहयोग हुने निजी व्यवसायीहरूको भनाई। र नेपाल विद्यार्थी सङ्घ नेविसङ्घले पुसको अन्तिम साता 12औं केन्द्रीय महाधिवेशन गर्ने मिति सार्वजनिक। अब न्युज अपडेट विस्तारमा। मंगलबार काठमाडौँमा आयोजना गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले आफ्नो आलोचकहरूको कडा प्रतिवाद गर्दै केही दिनमै जता फर्कियो त्यतै सरकार देखिने बताउनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अबको केही समयभित्र जताततै सरकार मात्र देखिने बताउनु भएको छ। ओलीले अबदेखि यस्ता कार्यक्रमको शुभारम्भ नौमती बाजा बजाएर गर्ने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकार जुम्रा मार्न र सिन्का भाँच्न नभएको भन्दै देश बनाउन सरकारले काम गरिरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकार खोइ भनेर खोज्नेहरूलाई मजदुर र दुख पाएका जनतालाई सोध्न आग्रह गर्दै जता फर्कियो त्यतै सरकार देखिने थालेपछि विरोधीहरू चुप लाग्ने तर्क गर्नुभयो। प्रधानमन्त्री ओलीले निराश जनता देशका लागि खतरा हुने भएकाले जनतालाई निराश हुन नदिने प्रतिबद्धता जनाउनुभयो। राष्ट्रपति, उपराष्ट्रपति राष्ट्रको गरिमा र लोकतन्त्रको उपज भएको बताउँदै उहाँले ती संस्थाहरूलाई विवादमा ल्याइएकोमा चिन्ता व्यक्त गर्नुभयो। विभिन्न तौरबाट लोकतन्त्र मास्न खोजिरहेको, परिवर्तन संस्थागत हुन नदिने अनेक प्रयत्न गरिरहेको, एकता साम्प्रदायिकतामा खलल पुर्याउने कोसिस गरिरहेको उहाँको भनाइ छ।
भोलि कसैले भन्नेछन् यो तामझाम किन? यो तामझाम देखिन थाहा पाइन भन्नेलाई देखाउनलाई। अब त देख्नु होला। सुनिन भन्नेहरूलाई सुनाउनलाई, हाम्रा योजनाहरूको जानकारी गराउनका लागि। अब नेपाल तामझामका साथ, खुसियालीका साथ आज हामीले यहाँ नौबती बाजा बजाएको छैन, अरू कार्यक्रमहरू नौबती बाजा साथ हुन्छ। झन् धेरै जुन देशको जनता निराश हुन्छ त्यो देशको भविष्य खतरामा पर्छ। जनतालाई निराश बनाउने कोसिस भएको छ। निराश हुनुपर्ने कारण छैन। जे जे भनेको छ नेपाली जनताले गरेर छोडेको छ। राणा शासन फाल्छु भन्यो फालो, राजतन्त्र फाल्छु भन्यो फालो, पञ्चायत ढाल्छु भन्यो ढालो, संविधान बनाउँछु भन्यो बनायो, चुनाव गराउँछु भन्यो गरायो, नगराउन खोज्ने षड्यन्त्र पराजित गर्छु भन्यो गर्यो, एमालेको बहुमत ल्याउँछु भन्यो, वामपन्थीको बहुमत ल्याउँछु भन्यो, नेकपाको बहुमत ल्याउँछु भन्यो, ल्यायो। तिमीहरू पार्टी मिलाऊ भनेर हामीलाई भन्यो, हामीले मिलाइदियौँ। जनताको आदेश। देश बनाऊ भनेको छ, अब जनताले बनाउँछ जनादेश अनुसार। हाम्रो गणतन्त्रका अति सम्मानित संस्थाहरू हुन्। आफै सक्रिय नहुने ती मर्यादित संस्थाहरूप्रतिको लगातारको सभ्यताहीन आक्रमण विरोधीहरूको असहिष्णुताको उपज हो र चरम असहिष्णुता र राजनीतिक सभ्यताको अभाव हो भन्ने म ठान्दछु। विरोधका लागि विरोध गर्ने, हिंसात्मक विचार र व्यवहारको वकालत गर्ने उच्छृङ्खल तत्त्वहरू, राष्ट्रिय एकताको सन्दर्भमा भ्रम फैलाउने, राष्ट्रिय एकतालाई कमजोर बनाउने त्यस्ता तत्त्वहरूको क्रियाकलापप्रति पनि सरकार सजग छ भन्ने कुरा स्पष्ट पार्न चाहन्छु।
त्यस्तै प्रधानमन्त्री ओलीले श्रमिकको हकहितलाई मध्यनजर गर्दै सरकारले पहिलो पटक श्रमिक र तिनका आश्रित परिवारका लागि सामाजिक सुरक्षा योजना सुरु गर्न लागेको जानकारी दिनुभयो। सामाजिक सुरक्षा कार्यक्रम 25 वर्षअघि एमालेको अल्पमतको सरकारले सुरु गरेको वृद्ध भत्ता कार्यक्रमकै नयाँ आयाम भएको उहाँले बताउनुभयो।
सहभागिता, योगदान र सामाजिक सुरक्षामा यसको विधि, प्रक्रिया र दायरा स्पष्ट प्रतिबिम्बित छ। काममा रहेका श्रमजीवी जनतालाई सुरु गर्न लागि 5वटा सुरक्षाका योजनाहरू औषधोपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, दुर्घटना तथा अशक्त सुरक्षा योजना, आश्रित परिवारको सुरक्षा र वृद्धावस्था सुरक्षा योजनाले हाम्रो श्रमको संसारमा श्रम शक्ति किन्ने र श्रम शक्ति बेच्ने दुवै पक्षलाई थप हौसला प्रदान गर्ने मेरो विश्वास रहेको छ। श्रमजीवी वर्गको उच्च ज्यालाको आकांक्षा र उद्यमी व्यवसायीको उच्च उत्पादकत्वको अपेक्षा दुवैका यी योजनाहरूबाट सम्बोधन हुन्छ। सुरक्षा हुनुपर्यो भन्ने श्रमिक र श्रम शर्त खुकुलो हुनुपर्यो भन्ने रोजगारदाताको सुमधुर भेट यहाँ हुन्छ। सामाजिक सुरक्षा र लोक कल्याणकारी राज्यको हाम्रो अवधारणाको सम्बन्धमा म फेरि अलिकति स्पष्ट पार्न चाहन्छु।
कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू भएपछि रोजगारदाता र श्रमिकको असुरक्षित यात्रा समाप्त हुने बताउनुभयो। नेपालमा श्रमको सम्मान गर्दै थप रोजगारको अवसर बढ्ने भन्दै उहाँले नेपाली श्रम र सिपलाई बढाउँदै लैजाने योजना सहयोगी बन्ने विश्वास गर्नुभयो।
आजको यस ऐतिहासिक घडीबाट नेपाल एक नयाँ युगमा प्रवेश गरेको छ। हामीले आजबाट विगतको अनिश्चितता र असुरक्षित अवस्थाको अन्त्य गर्दै सुरक्षित र सुनिश्चित नयाँ यात्रा सुरु गरेका छौँ। आजबाट शुभारम्भ गरिएका सामाजिक सुरक्षा योजनाहरूको कार्यान्वयनले नेपाली समाज र आम जनताको जीवनमा वास्तवमै सुखद परिवर्तन ल्याउनेछ। यसबाट श्रमप्रति सम्मानको भावना र आकर्षण बढ्न गई स्वदेशमै मर्यादित रोजगारीको वातावरण निर्माण हुनेछ, जसले गर्दा आन्तरिक रोजगारीका अवसरहरू वृद्धि हुनेछन् र वैदेशिक रोजगारमाथिको निर्भरतालाई क्रमशः न्यूनीकरण गर्दै नेपाली श्रम र सिपको स्वदेशमै उपयोग गर्न सकिने वातावरण निर्माण गरिनेछ। सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा समृद्ध नेपाल र सुखी नेपालीको नारा सफल पार्न हामी आफ्नो ठाउँबाट क्रियाशील छौँ। आजको यो कार्यक्रम यसकै एक दृष्टान्त हो। नेपाल सरकारले मङ्सिर 11लाई सामाजिक सुरक्षा दिवसको रूपमा प्रत्येक वर्ष मनाउने गरी निर्णय समेत गरिसकेको छ। कार्यक्रमको शुभारम्भसँगै पहिलो चरणमा प्रतिष्ठान स्तरका श्रमिकहरू सूचीकरण भई औषधि उपचार, स्वास्थ्य तथा मातृ सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा र पेन्सन सहितको वृद्धावस्था सुरक्षा गरी 4वटा योजनाहरूमा सहभागिता हुन सक्नेछन्।
सरकारले लाखौं श्रमिकलाई सामाजिक न्यायको प्रत्याभूति गराउन योजनामा आधारित सामाजिक सुरक्षा योजना लागू गरेको हो। योजना लागू भएसँगै श्रमिकको औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना अशक्त सुरक्षा, आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा योजना अनुसारको सामाजिक सुरक्षा प्राप्त गर्नेछन्। उक्त योजना बमोजिम लामो समय योगदान गरेका श्रमिकले अबदेखि रित्तो हात घर फर्कनु पर्ने अवस्था अन्त्य भएको छ भने निश्चित अवधि सेवा गरेपछि उनीहरूको निवृत्ति भरण पेन्सन समेत पाउने वातावरण पनि बनेको छ। निवृत्ति भरण प्राप्त गर्न योजनाकर्ताको उमेर 60 वर्ष पुरा भएको र कम्तीमा 180 महिना वा 15 वर्ष योगदान गरेको हुनुपर्नेछ। रोजगारदाताले श्रमिकको आधारभूत पारिश्रमिकबाट 11% रकम कट्टी गरी सो रकममा श्रमिकको आधारभूत पारिश्रमिकको 20% रकम थप गरी कुल 31% रकम कोषमा जम्मा गर्नुपर्नेछ। सरकारले कार्यक्रमको घोषणा हुने दिनलाई सामाजिक सुरक्षा दिवसका रूपमा मनाउने निर्णय समेत गरेको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको शान्ति प्रक्रियामा कांग्रेसका स्वर्गीय नेता चक्रप्रसाद बास्तोलाको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ।
काङ्ग्रेसका स्वर्गीय नेता चक्रप्रसाद बास्तोलाको स्मृतिमा मंगलबार काठमाडौँमा आयोजित 45 दिनको श्रद्धाञ्जली सभामा बोल्दै सभापति देउवाले द्वन्द्वका समयमा माओवादीसँग वार्ता गराएको स्मरण गर्दै नेपालको शान्ति प्रक्रियामा उहाँको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको हो। उहाँले पटक पटक विभाजनको सङ्घारमा पुगेको काङ्ग्रेसलाई एक ढिक्का बनाई मुलुकको प्रमुख पार्टी बनाउन पनि स्वर्गीय नेता बास्तोलाले अपरिहार्य भूमिका खेल्नु भएको बताउनुभयो। विभिन्न नेताहरूको योगदानलाई सम्मान गर्दै अब पार्टीलाई बलियो बनाउँदै अघि बढाउनुको विकल्प नभएको उहाँको भनाइ छ।
योगदान भनेको माओवादीसित पिस प्रोसेसमा माओवादीलाई ल्याउनेमा वास्तवमा धेरै ठुलो योगदान छ। उहाँले के अरे यो एउटा जैन मन्दिर के भन्छ नि उता त्यो इन्डियामा चाहिँ एउटा उसमा के अरे भेटघाट गोपीको भेटघाट पछौँसितै भेटघाट गराएर उहाँले चाहिँ वार्ता गरेर पिस प्रोसेसमा माओवादीलाई ल्याउने नै उहाँ व्यक्ति हो। त्यस कारण चाहिँ उहाँको जुन तिनवटा र पार्टीलाई एकतामा ठुलो महत्त्वपूर्ण योगदान छ। धेरै कमलाई थाहा होला यस्तो कुरा, उहाँ आफूले यसो गऱ्यो उसो गऱ्यो भन्ने मान्छे होइन। त्यस्तै भुटानीसित वार्ता टुटिसकेको बेला पनि उता अहिले वार्ता गर्ने बेला छैन, त्यही पनि उहाँले बोलाएर मान्नु धेरै वास्तवमा उहाँले हेर्दाखेरि पार्टी हो।
त्यस्तै सभामुख कृष्ण महराले जनयुद्धमा रहेको माओवादीलाई वार्तामा ल्याउन काङ्ग्रेसले खेलेको भूमिकाको चर्चा गर्दै शान्ति प्रक्रियामा बास्तोलाले निकै मद्दत गर्नुभएको बताउनुभयो।
नेपाली काङ्ग्रेसले वार्ता त्यति बेलाको विद्रोही माओवादीसँग वार्ता गर्ने सुरुवात शेरबहादुर देउवाले गर्नुभयो। नेपाली काङ्ग्रेसले त्यसै गर्यो। पछि बिचमा दोस्रो वार्तामा चाहिँ अलिकति दुईटा प्रधानमन्त्री थिए, शेरबहादुर सूर्यबहादुर थापा र लोकेन्द्रलाल छन्, त्यतिखेर सुरु भएन। त्यसमा सुरुवात र अन्तिम हो। यो 58 सालदेखि सुरु भएको इन्फर्मल टक।
कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवाली, कङ्ग्रेस नेता कृष्ण सिटौला, डाक्टर रामशरण महत लगायतले स्वर्गीय नेता बास्तोलाले नेपाली राजनीतिमा गर्नुभएको योगदानको चर्चा गर्नुभएको थियो।
नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले पुसको अन्तिम साता 12औं केन्द्रीय महाधिवेशन गर्ने मिति सार्वजनिक गरेको छ।
मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेवी सङ्घले पुसको 28, 29 र 30 गते केन्द्रीय महाधिवेशन गर्ने मिति सार्वजनिक गरेको हो। त्यस्तै नेवी सङ्घले मङ्सिर 25 गते स्थानीय गाउँ नगर अधिवेशन गर्ने, पुस 8 गते क्याम्पस अधिवेशन गर्ने तथा पुस 14 गते 77वटै जिल्लाको अधिवेशन गर्ने मिति तय गरेको छ। त्यस्तै पुस 20 गते भित्र प्रदेशको अधिवेशन गरिसक्ने नेवी सङ्घका अध्यक्ष महरले जानकारी दिनुभयो। नेवी सङ्घको 11औं महाधिवेशन गत भदौमै हुनुपर्ने थियो, तर आन्तरिक विवाद र विधान संशोधन लगायतका कारणले उक्त मितिमा महाधिवेशन हुन नसकेपछि नेपाली काङ्ग्रेसले 3 महिना र पछिल्लो पटक 2 महिना म्याद थप गरेको थियो। 2 महिने म्याद माघ 2 गते सकिँदैछ। त्यस्तै अध्यक्ष महरले मुलुकमा हत्या, हिंसा, कालाबजारी, भ्रष्टाचार व्याप्त हुँदा पनि सरकार त्यसको रक्षक भएर उभिएको भन्दै यसका विरुद्ध प्रतिवाद गर्ने बताउनुभयो।
भने नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सम्पन्न गरेर बलियो सङ्गठन निर्माण गर्ने हाम्रो अभिभारा हाम्रै काँधमा आएको छ। हामीले जसले गर्दा हाम्रो सङ्गठनलाई चुस्त र दुरुस्त बनाउनका लागि 12औं महाधिवेशनको तयारीका लागि यस प्रकारको कार्यतालिका सार्वजनिक गरेका छौँ भनेका छौँ। मैले अगाडि सुनाएँ, 22 गतेदेखि पुसको 28, 29, 30 सम्म हाम्रो महाधिवेशनको कार्यतालिका छ। यसमा म सम्पूर्ण उपस्थित विद्यार्थी साथीहरू र पत्रकार मित्रहरूलाई नेपाल विद्यार्थी सङ्घ सम्पूर्ण रूपले महाधिवेशनको आधीमा चुर्लुम्मै डुब्यो र यो डुबाइलाई यहाँहरूको साथ र सहयोग रहनेछ। नेपाल विद्यार्थी सङ्घको महाधिवेशनलाई व्यवस्थित गर्नका लागि तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्छु।
पत्रकार सम्मेलन मार्फत नेवी सङ्घले आम नागरिकको लोकतान्त्रिक हक अधिकार कुण्ठित हुन नदिन अभियान चलाउने पनि जनाएको छ।
एसिया पेसिफिक सम्मेलनका लागि सरकारले करोडौं रुपैयाँ सहयोग गरेको भन्दै नागरिक मञ्च काठमाडौँले मंगलबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ।
काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गर्दै नागरिक मञ्च काठमाडौँले एउटा गैर सरकारी संस्थाले आयोजना गर्न लागेको सम्मेलनलाई करोडौँ रुपैयाँ सहयोग गरेको र यसले राज्यको ढुकुटीको दुरुपयोग भएको आरोप लगाएका हुन्। नेपाली जनताको करलाई दुरुपयोग गर्न नहुने भन्दै विरोध प्रदर्शनमा सहभागीहरूले सरकारलाई ध्यानाकर्षण गराउन नारा लगाएका थिए। नागरिक मञ्च काठमाडौँका संयोजक राजु सुनारले भूकम्पबाट पीडित जनताहरू एउटा घर पनि बनाउन नसक्ने अवस्थामा रहेका बेला सरकारले आइएनजिओलाई करोडौँ रुपैयाँ सहयोग गरेको भन्दै नागरिक खबरदारी गरिएको बताउनुभयो।
नेपाल सरकारले आज एउटा आइएनजिओलाई समर्थन गरेर साथ दिएर साथसाथै आजकै पत्रपत्रिकामा तपाईँहरूले हेर्न सक्नुहुन्छ साढे 32 करोड रुपियाँ पैसाको माग भएको छ र त्यसमा 2 करोड पैसाको विनियोजन पनि भइसकेको छ। ल भन्नुहोस्, हाम्रो 2072 सालमा गएको भूकम्पको कारणले गर्दा आज हामी सिङ्गो नेपाली जनता जुन अवस्थामा पिरोलिएको अवस्था छ, पालमा बस्न बाध्य छौँ। जुन चाहिँ भत्किएका बिल्डिङ स्कुलहरूको संरचना नबनेर आज विद्यार्थीहरू तपाईँको चाहिँ भनौँ ग्राउन्डमा बसेर पढ्न परेको अवस्था छ। तर त्यस्तो परिस्थिति हुँदाहुँदै पनि तर नेपाल सरकारले आज 32.5 करोड रुपियाँ पैसा एउटा आइएनजीको कार्यक्रमलाई समर्थन गर्दै नितान्त एउटा धर्मको व्याख्या गर्नको निमित्त, प्रचार प्रसार गर्नको निमित्त राज्यले चाहिँ समर्थन गर्छ भनेलाई त्यो सरकारको विरोध गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले नागरिक मञ्चको तर्फबाट आज हामीले एउटा मौन विरोधको साङ्केतिक रूपमा एउटा मौन विरोधको कार्यक्रम राखेका छौँ।
उनीहरूले सरकारले राज्यको ढुकुटीलाई सही रूपमा प्रयोग गर्दै मुलुकमा देखिएको बेरोजगारी, गरिबी लगायतका समस्याको समाधानतर्फ उन्मुख हुनुपर्नेमा समेत जोड दिएका छन्।
कानुन निर्माणको प्रक्रियाको अध्ययन, अनुसन्धान र निर्माण भएका ऐन कार्यान्वयनको मापन तथा मार्गचित्रका बारेमा विधायन व्यवस्थापन समितिले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ।
सिंहदरबारमा मंगलबार आयोजना गरिएको एकदिने कार्यशाला गोष्ठीमा विभिन्न संसदीय समितिका सभापति, विभिन्न दलका नेता एवं सरोकारवालाहरूको सहभागिता रहेको थियो। कार्यशाला गोष्ठीमा सभामुख कृष्ण महराले निर्माण भएका कानुन आवश्यकता अनुसार परिमार्जन तथा संशोधन गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सेनाले संसद नयाँ संविधान अनुसार बन्नुपर्ने, कानुन निर्माण र संशोधनको प्रक्रियामा रहेका बेला गोष्ठी फलदायी हुने धारणा व्यक्त गर्नुभयो। त्यसैगरी कार्यक्रममा कानुन मन्त्री भानुभक्त ढकालले देश कानुन निर्माणको चरणमा रहेका बेला आयोजित गोष्ठीले कानुन निर्माणमा गति लिने विश्वास व्यक्त गर्नुभयो। गोष्ठीमा कानुन आयोगका अध्यक्ष माधव पौडेलले ऐन कार्यान्वयन मापन तथा त्यसको मार्गचित्रबारे र कानुनविद खिमलाल देवकोटाले विधायकी प्रक्रियामा अध्ययन अनुसन्धान र यसको महत्त्वबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। विधायन समितिको कामलाई प्रभावकारी ढङ्गले अघि बढाउनका लागि छलफल कार्यक्रमको आयोजना गरिएको विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले जानकारी दिनुभयो।
सांसदहरूले अन्तर्राष्ट्रिय गैरसरकारी संस्था आइएनजीओलाई एकद्वार प्रणालीमा ल्याउन र पारदर्शी बनाउन निरन्तर अनुगमन गर्नुपर्ने बताएका छन्।
सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बैठकमा सांसदहरूले आइएनजीओ परियोजनाभन्दा प्रशासनिक र कर्मचारीका तलब भत्तामा धेरै खर्च गर्ने गरेकाले नियमन र अनुगमनमा सक्रियता देखाउन समाज कल्याण परिषदलाई सुझाव दिएका हुन्। नेपालको सामाजिक, आर्थिक तथा शैक्षिक क्षेत्रमा काम गर्दै आएका अधिकांश आइएनजीओहरूले कानुन अनुरूप काम नगरेको सांसदहरूको भनाइ छ। बैठकमा सांसद गङ्गा चौधरीले जनताको चाहनाभन्दा आइएनजीओ आफ्नै चाहना अनुरूप काम गर्दै गएको गुनासो बढ्दै गएको तर्फ परिषदले ध्यान दिनुपर्ने धारणा राख्नुभयो। त्यस्तै सांसद ध्रुव साईले लेखा परीक्षण नगर्ने, नेपाल राज्यको संविधान ऐन नियम र कानुन विपरीत राज्यले तोकेको स्थानमा परियोजना सञ्चालन नगर्ने, आइएनजीओलाई अनुमति नदिन परिषदको ध्यानाकर्षण गराउनुभयो। बैठकमा समाज कल्याण परिषदका पदाधिकारीले परिषदबाट हालसम्म भए गरेका कार्य र भावी कार्ययोजना सम्बन्धमा समितिमा जानकारी गराएको थियो। हाल दर्ता भएका 235 गैर सरकारी संस्थाले 1181 परियोजना सञ्चालन गरेको समाज कल्याण परिषदका उपाध्यक्ष नीलमणि बरालले जानकारी दिनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्दै मुलुकलाई लगानी मैत्री बनाउँदै लैजानु पर्नेमा जोड दिनुभएको छ। सोमबार सिंहदरबारमा बसेको उद्योग वाणिज्य संवाद परिषदको पहिलो बैठकलाई सम्बोधन गर्दै मुलुकको समृद्धि र विकासका लागि आर्थिक क्षेत्रलाई मजबुत बनाउनु पर्ने भन्दै यसका लागि देखिएका समस्या समाधान गर्दै लैजानु पर्ने धारणा राख्नुभयो। सरकार र निजी क्षेत्र मिलेर नै मुलुकको समृद्धि सम्भव हुने भन्दै उहाँले सहज रूपमा उद्योग धन्दा सञ्चालनका लागि पनि सबै गम्भीर भएर लाग्नुपर्ने उहाँको भनाइ छ। पहिलो बैठकमा परिचयात्मक कार्यक्रमका साथै परिषदको आगामी कार्ययोजनाका बारेमा पनि छलफल भएको थियो। सरकारले मुलुकको आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्न र आवश्यक सल्लाह सुझाव दिने गरी उद्योग वाणिज्य प्रवर्धन संवाद परिषद गठन गरेको थियो। परिषदमा प्रधानमन्त्री केपी ओलीको संयोजकत्वमा 4 मन्त्रीसहित 30 सदस्य रहेका छन्, जसमा निजी क्षेत्रबाट 16 जना व्यवसायी तथा 9 जना पदेन सदस्य रहेका छन्।
गत 5 असोजको मन्त्री परिषद बैठकले परिषद गठन गर्ने निर्णय गरेको थियो। परिषदले सरकार र निजी तथा व्यावसायिक क्षेत्रबीच अन्तर्क्रिया, समन्वय र समझदारी प्रवर्धन गर्दै मुलुकभित्र लगानीका अवसरको पहिचान तथा प्रवर्धन, उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना तथा आय वृद्धि गर्ने लगायतका विषयमा आवश्यक सरसल्लाह र पहल गर्ने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। निजी व्यवसायीहरूले सामाजिक सुरक्षा कोषले ल्याएको सामाजिक सुरक्षा कार्यक्रममा आफ्नो तर्फबाट पूर्ण सहयोग हुने बताएका छन्। सामाजिक सुरक्षा कोष मार्फत सरकारले सुरु गरेको उक्त कार्यक्रमको शुभारम्भ कार्यक्रममा नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूले त्यस्तो प्रतिबद्धता जनाएका हुन्। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले सरकारले सामाजिक सुरक्षा सम्बन्धी यस कार्यक्रम घोषणा गरी लागू गरेको यो दिन ऐतिहासिक भएको बताउनुभयो। श्रम ऐन, सुरक्षा ऐन लगायतले श्रमिकको भूमिका बृहत भएको भन्दै सामाजिक सुरक्षा कार्यक्रमबाट श्रमिकको भविष्य सुनिश्चित भएको धारणा राख्नुभयो। उहाँले उद्योगको प्रवर्धनका लागि उद्योगीलाई प्रोत्साहन गर्न सरकार गम्भीर भएर लाग्ने विश्वास व्यक्त गर्नुभयो।
हामी यो क्षेत्रमा अलि नयाँ र अलि कम अनुभवी छौँ। त्यसर्थ हामीले भोलिको दिनमा यो योजनालाई सञ्चालन गर्न ल्याउन सक्ने समस्यालाई समयमै निराकार गरेर अगाडि बढ्नुपर्नेमा कुनै विकल्प छैन। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल सरकार, रोजगारदाता, ट्रेड युनियन र अन्य सम्बन्धित सबै पक्षबाट सहकार्य गर्न प्रतिबद्ध रहेको बेहोरा पनि व्यक्त गर्दै सामाजिक सुरक्षा योजनाको पूर्ण सफलताको म कामना गर्न चाहन्छु।
त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले नेपालीहरू विश्व बजारमा म्यानेजर हुन सक्ने भन्दै उक्त कार्यक्रमको सफलताको लागि परिसंघको तर्फबाट सो कार्यक्रम लागू गराउन सहयोग गर्ने धारणा राख्नुभयो।
खाने वातावरणको सिर्जना गर्न र मलाई लाग्छ आगामी 10 वर्षभित्र नेपालीहरूले, कुनै पनि नेपालीले गलत काम गर्दैन, नेपाली भनेका श्रमिक भन्ने भावना छोडेर म्यानेजर हुने खालका नेपाली नागरिकहरू छन् भन्ने प्रमाणित गर्ने आजको दिनको अवसर हो। त्यो अवसरलाई सदुपयोग गर्ने गरी हामी कार्यक्रमलाई सफलताको सिँढीमा अगाडि बढाउन चाहन्छौँ।
कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले सामाजिक सुरक्षा कोष आगामी 10 वर्षमा देशकै सबैभन्दा ठूलो कोष हुने दावी समेत गरेका छन्। नाइस न्युज अपडेटको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। केही समयभित्र जताततै सरकार मात्र देखिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, सामाजिक सुरक्षा कार्यक्रमको भव्य रूपमा शुभारम्भ। नेपालको शान्ति प्रक्रियामा काङ्ग्रेसका स्वर्गीय नेता चक्र प्रसाद बास्तोलाको भूमिका महत्त्वपूर्ण रहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। सामाजिक सुरक्षा कोषले ल्याएको सामाजिक सुरक्षा कार्यक्रममा आफ्नो तर्फबाट पूर्ण सहयोग हुने निजी व्यवसायीहरूको भनाई। र नेपाल विद्यार्थी सङ्घ नेविसङ्घले पुसको अन्तिम साता 12औं केन्द्रीय महाधिवेशन गर्ने मिति सार्वजनिक। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।